ल साथीहरू, यहाँ हामी चाहिँ वकिङ गरेर आएको, इभिनिङ वक गर्न। साँझ निलगाईले घाँस खाइरहेछ। हामी कम्प्लेक्समा आएको, मम्मी र म। मम्मीले निलगाईलाई नजिकैबाट हेर्छु भनेर आउनुभयो, निलगाई हेर्नु नभागेको। हजुरले भाग्छ भन्नु नगर्नु कि नभगानु, खान दिनु। भाग्दैन कि मान्छेसँग बस्ने भएर हेर्नु नभाग्ने, छोडिदिनु, खानिदिनु भयो। हेर्नु त, हजुरले भाग्छ भन्नुभएको थियो नि, यहाँको त भाग्दैन। यी यस्तो आनन्दले चिडियाखाना हो यो त।
ए
गोरा त हुन्छ, गोरा पनि हुन्छ अझ। कस्तो दौडिन्छ गर्मी दिनमा त गोरा के झाडी झाडीमा गोरा भन्ने अहिले बस।
के के बोरा के हुन्छ र बोरा
हेर्नु त घाँस खाएको यस्तो दरार नै निमपट्टा खाएर बसेछ
पिटै नहुने रहेछ क्या त्यसलाई न।
होला नि।
आधा केजी।
त्यति लाग्नु। आधा केजी है इसमें।
और हाँ।
ठीक है, एक किलो प्याज तौल दीजिए। थियो पहिला बेसी यही हो शीतल चिनी।
हामीले त शीतल चिनी भन्थ्यौँ यसलाई त, शीतल चिनी,
ल साथीहरू, आज चाहिँ हामी दुईजना चाहिँ उता गएर यो रुखमा टिपेर लिएर आएको, बाहिर पछाडि गएर बारीतिर गएर यो ड्रम स्टिक लिएर आएको।
शीतल शीतल चिनीको सब्जी,
शीतल चिनी भन्छन् अरे, सजियन भन्छन् यहाँ हिन्दीमा सजियन।
शीतल चिनी भन्थ्यौँ हामीले त। सब्जी
आज यसको सब्जी खाने भनेर मम्मीलाई यो खान मन लागेर उता रुखमा टिपेर आएको, कति फले थियो र रुखबाट टिपेर लिएर आएको।
खान मन लागेर भन्दा नि खाएको त छैन, राम्रो हुन्छ अरे सुगरको, यो
सुगरको राम्रो हुन्छ भनेर आज यसको सब्जी बनाउन थाल्नुभयो मम्मीले है।
सुगरलाई राम्रो अरे।
यसरी पकाउने अरे भाँचेर, यो नरम नरम छ सजियन शीतल चिनी। कस्तो हुने आज, अहिले पाकिसकेपछि देखाउँला।
शीतल चिनीको सब्जी कति शीतल हुन्छ।
साथीहरू, आज चाहिँ यस्तो चर्को घाम लागिरहेको छ। मैले भर्खर लुगा धोएर पनि सुकाइसकेँ होइन। अनि म चाहिँ खाना बनाउँदैछु। यहाँ चाहिँ टमाटर टिप्न आएको छु। आज चाहिँ हामीहरूले ड्रम स्टिकको तरकारी बनाउँदैछौँ। अनि यहाँ टमाटर टिप्दैछु, टमाटर चाहियो मलाई है। ओइ होइ होइ बाबा, खस्यो खस्यो। यहाँ पनि साथीहरू साग भइरहेको छ यस्तो राम्रो। अब बाबुहरूको ड्याडी आएपछि खाने भनेर चाहिँ राखिराखेको छौँ। आज सासूबुवाहरूले चाहिँ यहाँ यस्तो बोरामा चाहिँ माटो लियौँ, माटो लिएर दुई बोरा माटो लियौँ यो सानो सानो आँटाको बोरामा। अनि लिएर चाहिँ यस्तै गरेको है, माटो राखेर। अब यहाँ यो फुलकोपीको बेर्ना लगाएको थिएँ मैले, उम्रेको छ यो लगाउनको लागि होइन। यस्तो गऱ्यौँ चाहिँ। टमाटर पनि लिएको छैन कि मैले आजभोलि, किनेको छैन। टमाटर टिप्दै गर्दै गरिरहेको छु।
के के खानु पर्ने यहाँ हेर त।
मम्मीले मोबाइल हेर्दै हुनुहुन्छ यहाँ, समाचार हेर्दै। साथीहरू, यहाँ चाहिँ मैले पकाउँदैछु होइन। पहिला सुरु चाहिँ मैले कराईमा मैले चाहिँ एउटा उसो हेरेको थिएँ रेसिपी, त्यही रेसिपी अनुसार बनाउँदैछु हजुर। अनि यो उस अन गरेँ। अनि त्यसपछि यो हल्का तेलमा चाहिँ एकछिन फ्राई गरेर निकालेँ होइन, थोरै तेलमा पहिला आलुलाई, त्यसपछि फेरि यो उसलाई ड्रमस्टिकलाई, त्यसपछि चाहिँ यहाँ फेरि तोरीको तेल राखेर अनि त्यसपछि जिरा र अनि फेरि तोरीको दाना राखेँ। त्यसपछि हरियो खुर्सानी प्याजहरू काटेर राखेँ होइन, बेसार राखेँ। अनि यो प्याज पनि राम्रोसँग फ्राई गरेपछि मसला राखेँ साथीहरू, जिरा धनियाँ लसुन अदरक सुकेको खुर्सानीको यो मसलाको पेस्ट राखेँ। अनि अब यो मसलालाई राम्रोसँग चलाउने अनि मजाले भुट्ने। अनि त्यसपछि मैले यहाँ टमाटरको पिसेर चाहिँ यहाँ प्युरी रेडी गरेको छु। अनि टमाटर पिसेको छु, यसलाई चाहिँ राख्नु अझै पिस्नुपर्छ साथीहरू, यस्तो पुरै पिसेको छैन। यसलाई चाहिँ फेरि अझै राम्रोसँग मसिनो फाइन गरी पिसेर अनि यहाँ राखिदिनु पर्ने हुन्छ। राख्दैछु यहाँ।
अब यसलाई मजाले पकाउने टमाटर। अनि ग्रेभी मजाले रेडी गरिसकेपछि यो राखिदिने है। के अरे ड्रमस्टिकको सब्जी पनि पाक्यो न, यस्तो दामी भएको छ। अनि मिठो हुँदो रहेछ साथीहरू, मलाई चाहिँ तितो हुन्छ कि जस्तो लागेको थियो, अनि मिठो हुँदो रहेछ। अहिले चाहिँ यहाँ मम्मी खाना खाँदै हुनुहुन्छ।
आऊ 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 आऊ, मसित आऊ, कान्छी आऊ।
खाएर हेर्नु मम्मी कस्तो भयो त्यो सब्जी सजियनको ड्रमस्टिक।
के नाम गरे यसको?
सजियन, हिन्दीमा सजियन,
नेपालीमा शीतल चिनी,
अनि इङ्ग्लिसमा ड्रमस्टिक। कस्तो भयो?
मिठो भयो।
मिठो भयो? खानु त मिठो भयो?
मिठो।
मिठो पकाएछु मैले।
मिठो खुर्सानी।
लु अकबरेको अचार, अकबरे अचार दाल राखेर खानु मिठो भयो न?
अचार।
ल
हुने रहेछ।
म त तितो हुन्छ कि हुन्छ होला भन्थेँ, तितो होइन त्यस्तै ए भने जस्तै भएछ त्यसो।
नै। साथी हो, खाने भए आउनुहोस्। अनेदीको खिर बनाएको छु मैले, ल हेर्नुहोस् अनेदीको खिर हेर्नुहोस्।
ल यहाँ चाहिँ साथीहरू मम्मीले चाहिँ अनदीको खिर पकाउँदै हुनुहुन्छ, अनदी चामलको खिर।
अनेदीको खिर हो, खाने भए आउनुहोस् है साथीहरू।
ल आउनुहोस् है साथीहरू, अनदी चामलको खिर पाक्दैछ।
पाक्दैछ अनेदीको खिर, पाकेर रेडी भइसक्यो पाकेर पनि।
यता हेर्नु, यता हेर्नु। अनि साथीहरू मम्मी चाहिँ अनदीको खिर पकाउँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु सब्जी किन्नको लागि। यहाँ चाहिँ मम्मीको दबाईहरू हो साथीहरू यो। अब चाहिँ म घाममा बसेर खान्छु चाउमिन, इन्जोय गर्छु है। बच्चाहरू नहुँदाखेरि यति शान्ति छ घर साथीहरू है। आज फोहोर पनि अहिलेसम्म आएको छैन लिनको लागि। आजभोलि त झन् कहिले 11 बजी कहिले 12 बजी आउँछ, कहिले 1-2 दिन बिराएर नै आउँछ। यस्तो राम्रो घाम लागिरहेको छ अहिले चाहिँ 9:30 बजी होला, दामी यस्तो घाम लागिरहेको छ। अब मजाले चाउमिन इन्जोय गर्ने हो, त्यसपछि लुगा धुलाउने हो। यहाँ चाहिँ मेरो बाबु खेल्छ अहिले स्कुलदेखि आएर, सानो बाबु, उसको खेलाउनाहरू छ है यतातिर। यो चाहिँ साग छ साथीहरू, मम्मीले हिजो लिएर आउनुभएको थियो साग बाहिर गएर होइन सब्जी दोकानबाट। कस्तो कत्रो उमेरको थियो र
बुढी बुढी थियो,
बोलेर जानेन।
बुढी बुढी थियो, नाति नाति लिएर गएको थियो नाति
त्यहाँ सबैलाई आफ्नै उस हुन्छ,
सानो सानो केटाकेटी लैरहेको थियो कि। ए साग त हेर्नु।
आफ्नै ध्यान हुन्छ क्या। कसै कसै मम्मीले बोलाउनु भएको अरे बोलेन उनीहरू पार्कमा बुढी मान्छेहरू। कसैलाई कसैकोसँग मतलब छैन साथीहरू। अब आफ्नो पल्टनको चिनी जानेको छ भन्ने हो। हामी पनि आफ्नो आफ्नो तरिकाले गर्ने, काम गर्ने, हिँड्ने, खाने, आफ्नो चिनी जानेको आफ्नो पल्टनकोसँग बोल्ने।
कालो बसान झै पारेछ। कालो पाखा। अँ, के खिच्यौ तिमीले यस्तो बाख्रा बिहा गर्ने? यहाँ बाख्रा बिहाको कुरा गर्ने उहाँ खिच्दैन हेर न यस्तो, ए बोल्नै छैन क्या यहाँ त। मोबाइललाई खिच्ने।
यहाँ चाहिँ मैले दिनको खाना पकाउँदैछु अनि दिनको खानामा चाहिँ यहाँ तोरीको साग बनाउँदैछु साथीहरू। तरकारीमा चाहिँ यस्तो राम्रो छ यो तोरीको साग। साथीहरू आज त म त यो के अरे सिद्राको भेत्तल बनाउन थालेको छु है। यता चाहिँ यहाँ तेल पनि राखिराखेको छु। यस्तो राम्रो हेर्नु न सिद्रा कस्तो मन पराउँछन् यहाँ नानीहरूले पनि, सबैलाई मनपर्छ है, हजुरहरूलाई पनि मनपर्छ होला।